हेलो नमस्ते सबैजनालाई स्वागत छ। के गर्नु है, दिनभरि भ्याइँदैन। आज यहाँ पाहुना मेरो प्रेसा मेरो बहिनी नन्दा आउँदैछ। अनि मेरो दाजु पनि लखने अघि लठङ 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 आइपुग्नु भयो। बिचरा मेरो दाजु आउने बित्तिकै साग केलाउनु भयो। गुरुङ सर पनि आउने बित्तिकै अफिसबाट दाल बनाउनु भयो।
दाल बनाउन थाल्यो।
म चाहिँ सिँढी पुसेर
हेर थाकेर बोल्न पनि गाह्रो भएर तपाईँहरू स्याहार भएको छ।
बिचरा आजै राम्रो भने मेरो दाजुले, तर
के हो नि, तर बोल्न पनि गाह्रो हुन्थ्यो बोले बिचरा। है माया लाग्छ कहिले कहिले त है, कहिले त माया लाग्छ नि।
दौडिँदै आएको नि त। अनि त्यही भएर क्या आज अचार टन्नै बनाएर भोलि पठाउने यहाँ। ए साथी यो मिरर हो है, यो यहाँनिर हेर्नु गुरुङ सर, यो मिरर हो नि। फेरि ढ्याच्चै बस्ला यहाँ, उ यहाँ साइडको लिएर आएको हेर।
दुलादुलाई नै तातो पानी चलाउँदैछन् है।
अनि यहाँ चाहिँ यो चिकन, यो बप्सुकुटी अचार, उता मुली अनि सबै छ।
अनि प्याज चाहिने
हजुर
चाहिन्छ होला, प्याज पनि
प्याज अहिले चाहिन्छ होला।
केलाउँदै गर्छ नि त, दुईवटा केलाइदिउँ।
हजुर के
यहाँ पनिरहरू पनि ल्याएको छ अरे है, पनिर अन्त ए यस्तो
पनिर भने यही हो कि यसको
के को होला है यो, दुधको? दुधको।
त्यसो भने तिमी खानु चिज भनेर पनिर भनेर एउटै हो त चाहिँ।
होइन
त्यो पनि थाहा नभन्नु
यो उयोसँग बनाउन आँटेको गुरुङ सर, योसँग यो फाल्टै।
होइन, यो पनिरको हो,
ए दामी बनाउनुहुन्छ नि त।
आलु मटर पनिर बनाउनु भयो
ए अँ बिन्स निकाल्नु भएछ नि त। यो चाहिँ फ्रोजनको है, फ्रोजनको। ल हजुर बिन्स हो त्यो, ग्रिन बिन्स हो।
बिन्स होइन कि बिन्स होइन, मटर हो कि मटर केरा हो कि केरा हो, हरियो केरा
मटर गेडी। ल हामी चाहिँ एकदम हतारमा छ। मेरो बुचा र अर्जुन दाइले कसरी बोकेर ल्यायो? अर्जुन दाइ तपाईँ पठाउनेमा आएको हो?
होइन नि।
केमा बोकेर ल्यायो त नि यो?
एउटा सिट रिजर्भ गरेर अनि यस्तो गरेर कि दुईजना नराखे, एकपट्टि ए राखेँ, एकपट्टि दुईवटा डबल भएर 70 रुपियाँ दिएको।
ए हो नि हो,
पठाउनुमा आयो भने त्यो पनि परिरहेको थियो क्या, कसैले टाँसिन नि परेन, कसैले जोडिन नि परेन, आफ्नै सामान पनि आइहाल्यो।
सही बात हो।
म त
गिफ्ट लिएर आइदिएको मेरो नन्दलाई। तर अब हङकङ बोकेर लान्छ लाँदैन, अहिले एकछिनमा हेर्नु।
लान पर्छ नि बाहिर दिएको होइन।
हो नि हो, हो सही। ल एकछिनमा भेटौँ है हामी ल अब सबैजना। हेलो my dear, सबैलाई नमस्कार।
नमस्कार भाउजू।
ल जुवा, ल हबी नमस्कार।
दिजु नमस्कार, आरामै हुनुहुन्छ?
म मुनि यसो नुहाइ धुवाइ कार्यक्रम लखनले अहिलेसम्म काटिसकेको छैन रहेछ होइन चिप्ले भेन्डी।
म त अनि घरमा आएँ अनि जेठान उहाँ बिजी।
पुरै बहिनीलाई त अनि खतरा बनाइछ त आज त।
बहिनीको लागि हो यो स्पेसल।
पनिर अरे हौ पनिर। ल
तपाईँलाई त खासै त्यो चिज लागेको जस्तो लागेन मलाई, तपाईँलाई त्यति चिज लागेको जस्तो त लागेन।
हजुर के साह्रो है अब्बी, पुरै मुस्कान त चेन्ज छ त अहिले, कहिले के भयो?
बिना बेसी बिदा फेरि भयो नि। जय बहिनी आउनु भए रमाइलो लाग्यो नि अब।
हो है। ए किन त्यो उयो करेला हाल्ने हो दाजु यसमा?
हजुर होइन, यही मात्र अलिकति भुट्ने कि खुर्सानी र पातलो
ए ल अनि मेरो ज्वाइँ र बहिनी सबै ठिक छ नि है? हो है मैना
हजुर ठिकै भन्नुभयो। अनि स्पेसल कटिङ के हजुरको त आमामा, जे काम पनि स्पेसल के हजुरको त,
स्पेसल कटिङ, खतरा कटिङ छ।
है
मान्छे स्पेसल हो नि त मेरो दाजु।
मान्छे स्पेसल।
किनभने भिडियोबाट पनि त्यस्तै देखिन्छ है। अनि झन् अहिले त रियल हेर्छु त झनै एकदमै स्पेसल, तपाईँको कामै स्पेसल के।
एक्टिभ छ तर अर्जुन दाजु। हो आम्मा
है
पुरै पुरै छोडिदिनु भयो दाजुले
अझ अस्ति त्यो राति राति त्यो त्यत्रो फर्सीको मुन्टो टिपेर ल्याउँदा झन् स्पेसल काम के तपाईँको त,
है
बिचरा।
यस्तो सुपर स्पेसल,
यो माया त अर्जुन दाई कहिले बिर्सिनु हौ त्यस्तो माया।
है।
हो नि।
Thank you so much मेरो दाई।
त्यो कहिल्यै बिर्सिन्न झन्। ओहो राति राति यसो हो क्या,
बिहान तपाईँले वेटरमा हुन्थ्यो है, मैले फोन गर्दा
फर्सीको मुन्टो अति रुचाउने भएन भनेर है, सपनामा जसरी त्यस्तो रातो रात अब फर्सीको मुन्टो
आज पनि ल्याएर भेटेको।
अनि गाउँ डुल्दै ठिक छ त यता।
निकालेर तपाईँले ल्याएर बनाएर सफा गरेर मै खुलाउँदा त यति
म त दाई त गाउँ गइ जानु होला जस्तो लागिरहेको थियो कि, अब आज भाउजू र दाई मात्रै भेट्नु पाउँदैछ भनेर त दाई
होइन नि दाजु जानु भएन आमा।
मैले भने होइन त, म यहीँ छु काठमाडौँमै भने होइन, बिहान फोन गरेँ होइन तपाईँलाई मैले।
म आउन पर्छ भनेर अघि हजुर त्यसो भन्दा त म त भएको नि त एकछिन त।
अँ भने
फेरि हाम्रो जेठानले फेरि मेरो हातबाट बनाएर खुवाउँछु भनेर खुवाइदिनु भयो त्यो।
बिचरा मेरो गुरुङ सर अफिसबाट आउने बित्तिकै यहाँ खलखल नयाँ होला अनि आउनु भयो है माथि।
बिचरा दाइ अफिसबाट थाकेर आउनुभएको।
होइन यसो हो कि मायाले गर्दाखेरि होला नि त, त्यो थकाइसकाइ कता हराइ हराइ
किचनमा यो होइन, कस्तो नि अब तपाईँहरू जान्छ भोलि भने हो कि भन्नु त, के हुन्छ?
फेरि जान्छु तर खानपिन
होइन हो नि यहाँ
पर्सि हो,
त पर्सि हो जाने,
ए पर्सि हो?
पर्सि हो, तर बेलुका त हामी पर्सि बेलुका
खानपिनको लागि हाम्रो चाहिँ भोलि हामी बिजी हुन्छ।
भोलि त आज कतै गइनँ कि दाइ, थाकेर आएको नि त
ए
भोलि बिजी हुन्छु।
टायर्ड भएर।
हो, ए मनोकामना गयो?
हिजो पनि हामी मनोकामना गएको थियो। हजुर, मनोकामना आएर फर्किँदाखेरि भाउजू
आज भ्याएन एमबिसी, भोलि जानु पर्यो, भोलि बिजी हुन्छ।
ए ए र त
एमबिसी अनि त्यो डक्टर देखाउने त्यो रिपोर्ट आइसकेको रहेछ।
हो नि, हो नि, काम हुन्छ आफ्नो आफ्नो। मसला पुग्ने रहेछ हो।
पुग्छ।
म त पिस्दिन्छु सिलौटामा, हेरेर पनि होइन क्या, सिलौटामा क्या फेरि
पुग्छ।
झ्याप्पै है। धनीको अचार बनाउँदै हुनुहुन्छ हजुर?
यो साग बेसी हुन्छ हौ,
बेसी हुन्छ भने बिहानलाई राख्दैन नि त,
के यति नै हुँदैन
एकदम बेसी हुन्छ यो साग।
यति चाहिँ हुँदैन हुनु चाहिँ।
बनाउन, यति नै हुँदैन।
होइन सब्जी थुप्रो छ नि त, अरू पनि छ नि त, त्यही भएर कि
हुनु चाहिँ बनाउनु आओस्।
हेर्नु बनाउँछ अब के हुन्छ। हामी त खुर्सानी चोरिहाल्छ
के हेर्नु पहिला अनि खुर्सानी चाहिँ प्रेसाहरूले धेरै खाँदैन है पिरो अर्जुन दाइ।
हो, धेरै बनाएको होइन, ठिक्क हाल्यो त
ठिक्क हाल्नु, किनभने हामी जस्तो खाँदैन, हामी बरु उयो गरौँला, टोकेर खाउँला।
टोकेर खान्छ।
बिचरा मेरो गुरुङ सरले बनाउँदै हुनुहुन्छ होला। कहिलेकाहीँ त म त बा बिर्सिनु भयो कि तरकारी बनाउनु भनेको थिएँ, बिर्सिनु भएको छैन रहेछ है।
किन बिर्सिनु
बाहिर गएर गफ गर, बहिनीहरूसँग गफ गर।
हजुर गर्छु, गफ गर्दा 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 त आएको नि।
दुलालाई नि बेला बेला हेर्न मन लागेन कि तपाईँले बुझ्दिनु कुरा इसारा है, केही नबुझिदिने क्या
भने के तर यो अर्जुनलाई कस्तो चकचके पाराले बनाउने है। अब त्यो खोर्सानी सही सही पिस्दा हुन्छ नि, हेर्नु न, काट्नु पर्ने।
किन?
यहाँनिर खासमा के गर्नु आएको थाहा छ कहिले तेल कता उछिटेको छ।
छैन छैन, मलाई आज पिर छैन त्यस्तो, अबि त्यस्तो केही छैन, किनभने त्यस्तो घरमा पाहुना आइसकेपछि त्यस्तो कहिल्यै हुँदैन।
हामी यहाँ सबै गर्छु गर्छु।
बरु मजाले भोलि गरिन्छ, भोलि अचार बिचार बनाउँदिनँ, एक दिन रेस्ट पनि गर्ने, दाजुबहिनी मजाले मुकबाङ भोलि च्यालेन्ज हो कि के गर्ने आरामले।
के लसुन त के लाग्यो होला नि?
केलाएको छैन दाजु, आज सबै अचारमा हालिदिएको छु मैले।
हो
यहाँ छ नि हेर्नु त खुल्ला, यहाँ यहाँ ऊ यो पोकाएको चाहिँ पुग्छ कति छ हेर्नु त। अन्जु दिदी आउनुभयो मुनि। मेरो प्रेसा बहिनीले के के थोक ल्याइदिएछ, यो फ्रिजमा राखिदिनु पऱ्यो अहिले चिसो कोक खुवाउनु।
त्यो पोक त सार्दिनु न हो।
है कस्तो होला के के भन्छ भन्छ।
ल कम्तीसँग पारेको छैन आज। त्यसै अब घरमा पाहुना आइरहेको छ नि दाजु।
हजुर, यस्तो राम्रो सेक्सी छ
म नुहाएर आएको, मलाई फेरि यो कोक हाल्नु बिर्सेँ।
फिगर कति राम्रो भयो हेर्नु नि त्यहाँ।
ल मेरो नन्द र मेरो ज्वाइँलाई, मेरो ज्वाइँ साह्रो मिठो बोल्ने, कस्तो मिठो बोल्ने के, साह्रो मिठो बोली, तर
है साह्रै राम्रो बोली।
आज चाहिँ बाहिर एकदम शीतल हुन्छ नि त।
शीतल हुन्छ गरम बढेको अवस्था। हाई हाई आज है इधर।
यस्तो बेला पाउनु त तपाईँले हात त।
कपालमा हेर्नु, कपालमा फेरि हेर्नु नि, कपालमा एकदम
बाबु लिनु न, यो लिनु न बाबु, लिनु क्या अलिक आरामले,
लिनु बाबु, लिनु
टाढाको मान्छे होइन नि फेरि, यहाँ उसको फेरि तपाईँको यहीँ छिमेकीको मान्छे।
बिस्तारै बिस्तारै लिनु।
बाबुलाई
यहाँ अर्को बाबुलाई ग्लास कहाँ छ? खानु न, खानु एक ग्लास खानु न,
एकदम धेरै भयो
के खानु त भाइ, के खानु?
खानु के
एकदमै बेलुका चाहिँ
खानु न।
साह्रो मजा हुँदैछ
चापेर काट्न होला, तर अनुहार देखेर माया लाउँदै भयो।
कहाँ देखा के देखा होला त्यो फेरि पारी
होइन?
कस्तो राम्रो
भित्तातिर।
कस्तो राम्रो भ्यू छ नि त।
भ्यू छ। हो, यो त म
अब तपाईँ र मेरो टक्क यो अफिस रुम बनाउने कि तपाईँ र मेरो रुम बनाउने? यो टक्क यो
कुन चाहिँ यो त अफिस हो कि काइँलीको अचारको अफिस।
यहाँनिर बनाएको भद्रगोल छ, तर भद्रगोल
भाउजूको अफिस।
आज यहाँ चाहिँ तर
अनि तिम्रो हनुमान मनाउने तल भने होइन र? उसको हनुमान ए मान्छे बाबा त्यो रङ लगाउने मान्छे दङ पर्छ। यहाँ चाहिँ मेरो हस्बेन्ड र मेरो हनुमान
के
हनिमुन
मनाउने
हजुर हुन्छ सक अब आयो।
मनाउने उयो भनिदिएको हुन्छ। हजुर बस्नु नि त।
यहाँनिर यो चाहिँ सट्टै आज यो चाहिँ बार्बिक्यू स्ट्यान्ड यहाँनिर बनाउँदैछ।
कि हाम्रो ज्वाइँ राम्रो फेरि कि
यो चाहिँ चट्टै बनाइसकेपछि यहाँ चाहिँ
कस्तो एक्लै गनगनाएर बसेको क्या मेरो दाजु।
कस्तो गरेर राख्यो।
यो त आयो
कोही छैन, सबैजना बाहिर छ, कसलाई गर्नु एक्लै छैन।
अर्जुन दाजु, यहाँ प्लेट एउटा हालिदिनु त दाजु।
कुनमा
ए दाजुले पिसिसक्नु भएछ ल।
अब यहाँ लसुन राख्न पाइन्छ।
कस्तो मिठो हुन्छ यो चाहिँ अचार, खतरा हुन्छ आमा। सिमे सागको बास्ना आएको है।
अस्ति नै मिठो भएको थियो है, अस्ति नै यस्तै बनाएको नि हामीले के
खतरा। अस्ति नैको नि हो यो। यो साग चाहिँ फ्रिजमा राख्छु, भोलि बिहान सुँगुरको मासीमा खाने हो, म एक्लै खाने हो।
पलाठीमा पोको पारेर हुन्थ्यो राम्रो
नै प्लास्टिकको पोको नपार्ने किन भन्दा यो भिजाइसकेको चाहिँ ल्यात्तै फलात्तै हुन्छ दाजु।
हो र।
मेरो दाजु
I love you मेरो बहिनी।
यस्तै कलर मन पर्न थाल्यो कि मलाई अहिले।
हुन्छ ज्वाइँ लिनु हुन्छ। हस्,
बिचरा भाइलाई खानु भनेको त भाइको अनुहार देखेर माया लाग्यो कि।
पेट छामे छामे छ उता।
अनि तिमी देख्दाखेरि आमा त के खाएर आयो भने के यस्तो
म त्यो अब नभन्नु त्यो
हजुरको बहिनीलाई अब कुरा नराम न, सबै थाहा छ काठमाडौँमा कहाँ के पाउँछ।
राम्रो है कलर यस्तो नआउँदा नि,
कलर कस्तो मिठो कलर आएको क्या।
धनियाँको यस्तै कलर आउनु पर्छ
अब यस्तो सिलौटोमा पिसेर अनि कहाँ अब भाग्यमानी हो नि हौ, अब कसम भनेको।
है, अर्ग्यानिक होइन,
अनि त्यो मेसिनमा भ्यार्र पारेको चाहिँ होइन क्या दाजु, मन पर्दैन।
मन पर्दैन त्यस्तो। मेरो झन् सिलौटी यत्रो खाना
तपाईँको ठुलो छ नि त, यो चाहिँ साह्रो सानो भयो। अब माया पनि लाग्छ है, यो लपर्दादेखिकै हो।
यो पनि त यो पनि राख्ने, अर्को एउटा पनि ल्याउने के वनस्थलीबाट
वनस्थलीमा पाउँछ हो दाइ?
हो।
ए
राम्रो अर्डर गरेर बनाउनु पर्छ।
ए ए हो लु, अब त्यसो भए यो सबै यता भइसकेपछि ल्याउनु पर्यो नि।
1200 1200 जस्तो राम्रो आउँछ।
ल
ल्याएर अनि चामल भिजाएर चामल र बेसार गोलभेडा हालेर पिन्न पर्छ, नत्र क्यार क्यार लागेको छ।
के के अरे?
चामल भिजाउने अनि त्यो चामल अनि जिरा हालेर अनि गोलभेडा पनि पिनेर अनि त्यहाँ मिलाउनु पर्छ कि सिलौटो, नत्र त किरिङ किरिङ लाग्छ कि।
ए ल ल ल ल ल, लास्टमा चाहिँ हामीले पोल्ने भनेको थियौँ, तर मेरो सुमी दिदी, सुमीले, मेरो डार्लिङ दिदीले त्यसरी नखाऊ है कहिले, इन्फेक्सन प्रब्लम हुन्छ भन्नुभएको थियो।
बोइल गर्नु भन्नु
ल दामी बनाएको छ है आज लखने दाजुले। आज मेरो दाजुले चाहिँ चुवाक खतरा कस्तो राम्रो देखेको नि।
कलर कति राम्रो आएर नि।
त्यो भात रुच्छ होला है यस्तोमा त।
अनि अहिले न्याक भाषा भने होइन, अहिले न्याक भाषा भनेर अनि त्यहाँ अब हामीले कुरा नि गरेर जाँदैन मैले, अब काहीँले भात खान्नन् भनेर
मेरो तर बानी कसरी हटाउने होला यो, कृपया गरेर हजुरहरूले यसो भनिदिनुहुन्छ कि के गर्ने होला? अति हाँसेको हेर्नु
सिलौटो सानो भयो, सिलौटो ल्याउँछ वनस्थली गएर।
हो, सिलौटो सानो भयो।
हाम्रो अब धेरै यस्तो मेहमानहरू आइरहनु हुन्छ, पऱ्यो पिन्न जानुपर्छ होइन त।
अनि हो नि, हो नि,
मान्छेहरू बोकेर फालेर नाटक गर्छ नि, म त फाल्दिनँ, पिनिहाल्छ अचार
म नि बोक्रा सोक्रा के पनि फाल्दिनँ है, झ्यामझुमै हालिदिन्छु।
झ्यामझुमी हालिदिने हो। तर अचार चाहिँ साह्रो राम्रो भयो, धेरै भयो कि।
होइन केही हुन्न, खाइन्छ आखिर।
यो चाहिँ अर्जुन दाजुले बनाउनु भएको होइन,
अर्जुन दाजुले बनाउनु भयो,
2 वर्ष बसेँ, 2 वर्ष
के थ्याप्से अचार जस्तो सिलौटोमा पिनेको अचार है।
दामी बनाउनु भएको छ, तर मिठो हुन्छ।
त बिहे गरेपछि म बिहारी तेरो बुढाले मेरो घरबाट छिरेको उसले छोरीको आमा भएर कन्यादान दिएको नआएपछि फेरि माया गर्दैन मेरो बहिनी विश्वास गरेर तेरो दाजुलाई पछि फोटो लिएर गएको बेला फोटो लिएर जान्छ भन्थ्यो नि त, मन पर्दै पर्दैन भनेर गएर सोधेको एकै ठाउँमा राखेर भन्ने भन्थ्यो नि, टोटोबाट बाहिर भन्ने उसले मन
यहाँ साइड साइडमा लगाइदिनु पऱ्यो, मिठो हुन्छ क्या अचार। मलाई चाहिँ फेरि जति नै तरकारी थोरै होस्, जेसुकै एउटै अचार चाहिँ एकदमै साह्रै पर्लै चाहिने है मलाई चाहिँ। ल अर्जुन दाजुको गफ फेरि बाहिर
साग सलाद उनीहरू लाउँछ चट्टै
पऱ्यो भने एकै ठाउँमा गइहाल्यो, पैसाको साथ साथ पैसा साथ गरेर फेरि
कस्तो दामी देखेँ कि गुरुङ सरलाई पनि म पस्किदिइहाल्छु क्या अब।
होइन, एकछिनबाट खान्छु म त।
हो खानु न सँगै हो।
होइन होइन, एकछिनबाट खान्छु म, एकछिनबाट खान्छु।
अनि अब त्यस्तै हो कि देखेको भए त्यस्तो भएको अब भनौँ न
ल
राम्रै छ।
त्यस्तो
अब दाल छ, बहिनीहरू आउँछ, अब बहिनीहरूलाई बोलाएर अलिकति उयो गर्छु हामी।
ल खाना दिन्छु ल म उहाँहरूलाई।
ल
दाल यसमा हालिदिउँ न त पहिला फर्स्टमा, म हालिदिइहाल्छु टक टक लिएर।
म हालिदिन्छु अहिले हो,
साह्रो मिठो बनाइसिन्छ फेरि हाम्रो गुरुङ सरले दाल। पाँच फोरनको बास्ना कस्तो हरहरी आएको।
नहोस् पनि है। अब
सबै रेडी भयो यहाँनिर। ल गुरुङ सर
छ उसको
पुरै गफ हाँक्दैछ है उहाँ। ज्वाइँ र बहिनी आउँदा नि खुसी हुने। ल खुसी लाग्छ नि।
ज्वाइँ र बहिनी
बस्नु अब आउनु
मलाई भात कुन हो, म त
भात चाहिँ धेरै
जुन भए पनि खानु है चुप लाएर।
यसको आधीको आधीको आधी हो। नै मलाई हजुरको मोमोको डल्लो हो यहाँ।
त्यो त धेरै भयो, आधा आधा भात आधा म त धेरै भयो कि मलाई त धेरै
ल बस्नु ज्वाइँ चाहिँ हजुर बस्नु ल। हुन्छ म प्लेट
होइन होइन, अब
हुन्छ, धेरै
दिन्छु, प्लेट दिन्छु क्या,
नेपाली खाना हेर्नु मजाले
यस्तो आशा एकदम
प्लेट दिन्छु म।
खाइसक्यो।
होइन।
हो प्लेट दिनु म हाल्नु।
प्लेट चमचम दिनु, प्लेट र चमचम
ल
पहिला कुरा मैले कम्ती खान्छु, आज फेरि टन्नै छ पेट,
दिनु, उहाँहरूले
टन्नै है। ल
त्यो जुठो गरेर फाल्न
अनि माइत आउने
Thank you
थाल्नु
मान्छे टन्नै भएर आउँछ नि त, हजुर पनि के
so much है।
खायो
साह्रो भयो कि।
म कस्तो भोक लाग्यो त्यो मोमो खाइदिएको मोमो यहाँ
भने अहिले पछि गर्नु
म फेरि त्यस्तै।
अलिकति साथ दिनुहोस् न।
भाउजूलाई अघि नै सुताएको थिएँ मैले।
खै त यहाँ मेरो काइली बहिनी खै
यसो गर,
ल
त अलिकति यस्तो गरिसक्यो।
बस्नु न
हजुर बस्नु त, ज्वाइँ बस्नु त्यहाँनिर, ऊ अर्को चेयर छ नि
दिदी भात धेरै हुन्छ
हुन्छ म प्लेट दिन्छु त्यसमै उयो।
ल्याउनुहोस् न।
नत्र मै बस्छु यहाँ है।
ल।
तपाईँले लाज मान्नु भयो के हो?
होइन
तपाईँको मामा हो?
हजुरलाई फेरि होइन,
खायो
भाइ त मोमो खाँदा थिएन, भाइ नभएर त खाएको मोमो खाएको हामीले।
एउटा प्लेट दिनु न उहाँहरूले, अनि त्यस्तै राख्नुहुन्छ।
ल दिस्यो त दाजु।
भात होइन के धराएको छ नि?
भाइलाई पनि धेरै भएको,
अँ भने के खानु भनेको मैले त
तपाईँले मोमो खायो र तपाईँले नि?
भाइले त मोमो होइन,
ल भयो भयो भयो
ल उहाँ पनि साह्रै लाज मान्नु हुँदो रहेछ, धेरै लाज
अँ भने दिनु
म त यति निकाल्ने आज त अर्जुनलाई।
मान्नु। ल
बरु म थप्छु है, म त थप्न लजाउँदिनँ।
आज प्रेसा पुरै
खायो भने थपौँला क्या, यो धेरै गरेर जुठा बाल्ने भन्दा।
म त अस्ति
धीरे धीरे से
ल भयो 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 खाऊ त्यति। के त्यो बरु
अर्जुन दाइ मोमो कस्तो म थप्छु के,
टन्नै उसले मोमो खाएर आएको छ क्या, मलाई भनिसकेको छ प्रेसाले।
दिल को
म अघि बाटोमै भनेको
मैले झन् नखाऊ है भनेको थिएँ।
यस्तो भएछ त्यो मोमो।
मेरो पानी त्यहाँ छ।
होइन मैले माझेर यो गरेँ।
छैन
त्यो के फाइदा भयो त यो त त्यो भात खाएको नखाएको त्यो
म यस्तो मोमो लभर हो। अब अहिले त्यो मोमोले गर्दा भाउजू
तर है आफ्नो घरमा बनाएको जस्तो एलर्जी हुन्छ त्यस्तो
मोमो जिउनदेखि मोमो खानु भएछ।
छोड्थ्यो कि ज्वाइँ?
हजुर
हो।
ए
यो त
माम त धेरै भयो
म त बाहिरको त जहाँ पाइ त्यहाँको खाँदिनँ नि, त्यही भएर प्रेसा।
छोड छोड बिसा छोड त्यो नदेऊ
हो बिचरा यस्तो भात
हुन्छ नि।
धेरै भयो
ल मेरो ज्वाइँ ल बस्नुहोस्,
तुमसे मिलकर तुमको ही
ल हजुरहरूले धेरै धेरै
ल मिलाइदिनु ज्वाइँलाई।
यही भन्ने
पुरै गाउँ ढालिसक्यो उहाँ।
बिचरा मेरो दाइले यस्तो मिहिनेत गरेर पकाएको भएर मात्रै खाएको।
ल ल आज
बिचरा। ल खानु ज्वाइँ ज्वाइँ
खानु
अब
ल
ल खाएँ
हाम्रो
खानु।
ल,
सुरु गर्नुहोस्।
ससुरालीमा आइयो आज पनि।
ल खाएँ ल।
अब मिठो मिठो
हजुर बिचरा दाइले खानु भने
अनि
अस्ति अब त्यो के भन्छ अरे उता हङकङबाट आउँदा पनि मिठो मिठो खाना खुवाउनु भयो। आज झनै ए धेरै
जाँदा पनि
आज झन् जेठानले
धेरै मेहनत गरेर जेठानले आफै अफिसबाट आउनुभयो र यहाँ बनाउनु भयो हतार हतारमा। यति मिठो
दुईजना जेठान फेरि उहाँले र मैले मिलेर
हो मेरो दाइले।
जेठान जेठान डबल जेठान।
यो तर घिउको
तातो भातमा हाल्ने भनेको थिएँ।
अँ घिउ
बास्ना अर्कै छ फेरि अलिकति है।
ल भयो, thank you.
कति हो कति हो, मलाई त पर्दैन है जेठान, म त घिउ
यता यता यहाँ बाबुलाई नि हालिदिनु घिउ।
होइन।
खान्न?
कोहीलाई मन नपर्ने हुन्छ कि मलाई पनि काहीँलाई नि मन पर्दैन त्यो।
ल ल यति मिठो परिकार बनाएर आज खुवाउँदै हुनुहुन्छ।
हुन्छ हुन्छ खानु हुन्छ हुन्छ
हामी अब सुरु गर्छु है त।
खाएँ ल
ल ल जेठान
ल खानु,
दाइ, खान्छु।
बहिनी ल
अनि दाइले खानुहुन्छ?
ल खानु कान्छी खानु।
तर कस्तो राम्रो के हजुरको बुढी जेठान भन्ने, अहिले त दाइ यता यस्तो भन्नुहुन्छ
ल
राम्रो नि जेठान
है,
अलिक ठाडो बोल्छु कि
हो नि।
राम्रो जेठान भनेको
म फेरि,
पुरानो भएर के यो
हो नि त नि।
एकैमा म खान्छु अहिले।
म ठाडो बोल्छु कि अलिकति।
साह्रो राम्रो लाग्यो हजुर त हामीलाई असाध्यै राम्रो लाग्यो।
ल हवस् ल सुरु गरेँ।
ल दाइ खाएँ ल।
हरियो खुर्सानी खाने यहाँ?
हजुर नखाने
ए
ल अरे
जेठान हजुरले पनि लिनु
लिनु लिनु हजुर लिनु न।
अचार कस्तो भएको छ,
खाइहाल्नु।
अचार बिचार
भिन्डी कस्तो भएको छ?
म सबभन्दा हरियो अचार खान्छु है।
हस्
ल
च्वाक अरे च्वाक बे।
यस्तो अर्ग्यानिक खाना चट्टै के
मान्छे हेर न पहिला अनि त्यहाँबाट
यो खाना त है दाइ खाएँ ल।
त्यो कहिले भुल्न सक्दैन यो खाना, होइन बहिनी? यो खाना कहिले भुल्न सक्दैन। अस्तिको यति
मान्छे नै च्वाक अनि अचार के नच्वाक होइन त।
दाईको बहिनी, बहिनीको दाई,
आयो सानो मान्नुहुन्छ हौ च्या।
बिपा बिलिसका पिपा दिएको मैले।
ए काँक्री साँक्री हालिदिन्छु नि दाजु।
ए यहाँ म दाजु दिनु त लामो हात छ नि तपाईँको।
तपाईँले अलि हाइट हेर्न पर्थ्यो नि त अनि बेला अनुसारको।
आयो
काँक्रो लिनुहोस् त।
भाइलाई लगाएर बरु यहाँ राखिदिनु कि।
भयो, मलाई दुईवटा भइपुग्छ।
मैले एक पिस मात्र हाल्ने, एक पिस मात्र
ल भयो नि, झिक्नु न हजुरले आफै झिक्छ।
भयो।
तपाईँको नि गोरो हात कालो घडी राम्रो सरेको छ।
होइन पुग्छ होला।
गोरो हात अनि कालो घडी अनि यतापट्टि बास्केट है।
नजिस्कन बास्केट अरे हौ बिचरा।
तपाईँ म्यारिड होइन त अन्त? सादीसुदा बिहे भएकै
हजुर
उहाँको अब छोरा बिहा गर्ने बेला भयो,
वे
अन्त
हो र?
27-28 वर्षको छोरा।
26 वर्षको त छोरा छ नि होइन?
अनि तपाईँ चाहिँ कति वर्षको?
40 क्रस।
ए भनेपछि तपाईँ पनि दिन खाएको जुङ्गा नआएको रहेछ है। दिन खाएको जुङ्गा नआएको हो कि मङ्गलहरूको त्यतिखेर जुङ्गा आउँदैन नि त, त्यसो भएर नि हो कि। छेत्री बाहुनको चाँडै यति यति जुङ्गा लगाएर अहिले एजेड देखिन्छ है। तर फेरि मलाई त छेत्री बाहुनै पनि राम्रो लाग्छ खास चाहिँ, छेत्री बाहुन राम्रो लाग्छ। दारी जुङ्गा आँखा ठुल्ठुलो सलक्क परेको नाक होइन, इद्धर उद्धर मिलेको
नाक है
अनि मङ्गोलियनहरूको चाहिँ मिलेको हुँदैन लखने।
मिलेको नि त। मङ्गलले यस्तो राम्री बहिनी भएपछि मिले हुँदैन त। हाम्रो उसलाई देख्दैन है, फेरि एउटै मङ्गलले देख्दैन।
मलाई कसले
हामी तपाईँलाई त एउटै
मलाई के
खाँदैन नि त ममले।
मङ्गलले देख्दैन।
अर्जुन जेठान गाह्रो नमान्नु है, तपाईँलाई त रुगा लाग्दा एकदम ठिक छ के, नाक झ्याप्प भेट्छ होइन, हामी त नाकै भेट्दैन के।
हजुर हजुरलाई त देखिन्छ। हजुर भनेपछि त हो, अब तपाईँको रहेछ भेट्ने भन्नु नि त, कोही कोही त हुँदै हुँदैन।
हो नि।
मलाई अलिक बढी रुगा लाग्छ, त्यसो हुँदा जाँदा जाँदा अलिकति बिर्सिरहेको।
हजुर। अनि त साह्रो मजाको चाहिँ बिर्सिदिनु होला है जिन्दगीभरि।
मलाई जसले पनि छेत्रीनी भन्छ के, छेत्रीनी हो, ठकुर्नी हो, ठकुर्नी भन्छ।
ठकुर्नी त्यस्तो त्यस्तो मतलब शाहहरू जस्तो होइन, सिंह ठकुरीहरू त्यस्तो त्यस्तो के
प्रायः त्यो हुन्छ।
गुरुङ जस्तो देख्दैन क्या उसलाई चाहिँ।
आँखाबाट सबै कुराबाट त्यस्तो हुन्छ कि कोही त्यस्तो हुन्छ।
पहिला एउटा सबनम दिदी हुनुहुन्थ्यो ठकुर्नी, म चाहिँ अब गुरुङ सँगै काम गर्ने।
हजुर।
दिदीलाई फेरि एकदम प्योर गुरुङ जस्तो देख्ने के, मलाई चाहिँ ठकुर्नी भन्ने, उहाँलाई चाहिँ गुरुङनी भन्ने, ठ्याक्क अपोजिट के, त्यस्तो हुन्थ्यो।
ए
यसो साथी फेरि नेवार्नी छ क्या,
भिन्डी कस्तो भयो यहाँ?
एकदम मिठो भएछ सबै कुरा।
ल हालेर हान्नु है भिन्डी खानु,
मिठो छ नि, सबै सबै स्वादिष्ट एकदम।
नारायण भिन्डी खानु है। मतलब मैले भिन्डी बनाइदिएँ के खानु मनपर्छ हजुरहरूलाई भनेर।
मिठो छ।
फर्सी मण्डपदेखि अब तपाईँको याद आउँछ मलाई। हिजो कपुरधारमा फर्सी मण्डप राखेको रहेछ।
यो त
आमा मेरो उसको आफ्नै बारी के, रवि दाईहरूको आफ्नै बारीको। ला मेरो बहिनीलाई कस्तो मन पर्थ्यो है भनेर सम्झना आइहाल्यो क्या। दुइटै बहिनीको उसलाई पनि मनपर्छ, मन मेरो साइडलाई पनि मनपर्छ है।
मलाई नि बेस्ट हो। फर्सीको मुन्टा चाहिँ साह्रो मनपर्छ।
हामी चाहिँ खानाको सोखिन के अरू अरू भनेर त्यस्तै हो हाम्रो।
होइन, फर्सीको मुन्टो त अति टेस्टी हुन्छ क्या भातसँग त।
केही हाल्नु नपर्ने, जिरा र खुर्सानी पड्काइदिए
हो नि,
हो भइहाल्ने।
भइहाल्ने हो कि भन्नु त।
फर्सीको मुन्टा अनि घिरौँला
झन् यस्तो छ क्या, बढी मसला मिठो बनाउँछु भने आर्लरो मसला हाल्यो भने त्यसो
घिउमा त हल्का मसला हाल्नै पर्छ बरु, यो भिन्डीमा पनि पर्दैन।
त्यसै जान्छ।
त्यस जान्छ कि हो।
टेस्टै हराउँछ क्या।
हो
त्यसले जिरा र खुर्सानी पड्काइदिने हो,
सकियो त्यहाँबाट। ज्वाइँले हो,
हो साह्रो हेर्छन् राम्रो ज्वाइँ पनि हाइट पनि राम्रो
हुन्छ।
हेर्छन् होइन।
ज्वाइँ अनि कम्ती हेर्छ हुनुहुन्छ त अनि।
अनि बहिनी राम्रो भएपछि ज्वाइँ हेर्छ भन्न परेन।
हो नि।
दाइ मलाई अलिकति यो लुडेको साग हालिदिनु
ए लगाइदिनु,
ए मेरो बाबुलाई यो पनि मन परेछ है।
थोरै, धेरै नै।
लुडेको होइन नि राजा, यो खोले साग पनि भन्छ, सिम साग पनि भन्छ कि।
भयो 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 भयो।
म यहाँ तपाईँलाई जयनारायणलाई
हालिदिनु हालिदिनु त
मलाई पुग्छ।
माम अलिकति हालिदिन्छु बाबु, थोरै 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 यत्रो निकालेर राख्नुभयो यहाँनिर
आङ्गिरी अलि आङ्गिरी खाना
त्यो के खाएर आयो क्या
टन्नै।
खाना खाने के कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ अब बल्ल बल्ल आएको बेला टर्न खान्छ तपाईँ
घरमा आउँदाखेरि के खाएर म टेन्सन लाग्यो मलाई त।
किन? अब ज्वाइँलाई पनि त्यहाँ भए हुन्थ्यो नि खाना किन?
होइन होइन, अहिले खान्छु म।
मैले खानु भनेको मान्नु भएन क्या, त्यही भएर।
मैले बहिनीलाई भनेको कि घरमा आउँदैछ दुनियाँ दिवाना, त्यो के खायो भोलि छँदै थियो त्यो मोमो समो खाने।
हो के अरे भाइलाई कुर्ने भनेर टाइम पास नि हुन्छ, हिँड्नु त मोमो खाऊँ भनेर हिँडिहाल्यो। मिठो भयो
हो क्या? होइन,
तर नेपालको खाना छुट्टै टेस्टी हुन्छ नि, तर त्यस्तो
नेपालको मात्र नभएर यहाँ हामीले खायो नि हजुरहरूले, अब त्यो जो बनाएको यति स्वादिष्ट होइन,
तर त्यस्तो बडा भेराइटी त होइन, जे भए पनि मिठै बनाएको हो। ज्वाइँले बनाएको दाल यसै मिठो थियो, अनि
टेस्टी के
त्यो मिठो आज झन् यस्तो
इदर उदर सबै मिठो थियो, अर्ग्यानिक
अर्ग्यानिक हो नि त तरिकाले बनाउनु भयो,
हो नि।
हो नि त।
अर्ग्यानिक।
होटलमा भन्दा चाहिँ राम्रै हुन्छ। होटलमा चाहिँ त्यो के के जबरजस्ती टेस्ट निकालेर राखेको हुन्छ, टेस्ट बनाएको टेस्टको लागि के के मिसाएको हुन्छ कि। घरमा अब नर्मल त्यो मसला त्यो हुन्छ नि, हर्र पाऱ्यो।
अनि होटेलमा बनाउने र घरमा बनाउनेमा फरक पर्छ।
अर्ग्यानिक
घरमा अरू सबै चिज सरसफाइ तरिकाले कहाँ के गर्नुपर्ने टक्क
पर्छ पर्छ,
अनि त्यो सिसै सिसा टल्केको होटेल र अनि त्यसलाई बरु छाप्रो छाप्रो खालको अलि राम्रो होटेल होइन,
बनाएको हुन्छ।
माटोमा मिठो हुन्छ।
त्यस्तो मिठो हुन्छ क्या। हामी त्यस्तै होटल हो।
त्यस्तोमा मलाई पनि हो।
जस्तो अब त्यो हामी यो हाइवेमा जाँदा नि त्यो सिसै सिसाको रेस्टुरेन्ट जानुभन्दा माटोको चुलोमा जान राम्रो हुन्छ।
अब अर्कोचोटि आउँदाखेरि के अस्ति हजुरहरू खानु गएको थियो नि एउटा, कहाँ हो
हो क्या?
ए सचिन अन्तरी होइन हो, त्यहाँ जाने त
अस्ति अन्तरी आउँदाखेरि के
कहाँ पो हो?
गङ्गा हाल्ने के त माछा पोखरी।
हो, त्यहाँ जानुपर्छ है,
ल
अब्बी साँच्ची प्रेसा त्यहाँको त है कस्तो मिठो छ नि खाना।
त्यहाँ जानुपर्छ है हजुर नेक्स्ट टाइम त्यहाँ जाने चाहिँ।
ल
सचिन बाबु नि आएर जाने कि त्यहाँनिर जाने, अनि उता नि जाम्ला, अनि त्यहाँ नभए उता के सानोमा पनि जाम्ला के मन्त्रालय होटेल हो।
गुरुङ सर आऊ।
साइली हामी पनि गएको थियौँ नि, त्यहाँ पनि जाने, मन्त्रालय होटेल पनि जाने।
मन्त्र मन्त्र
अब्बी दामी छ मन्त्रको नि बेस्ट
अनि राम्रो नि हामीलाई त त्यहाँ पैसा पनि लिएन है, आशीर्वाद
मिठो हुन्छ त्यहाँ। अस्ति पोखरामा खायो हामीले मन्त्र त,
हो,
हो।
पोखरामा पुरानो सबभन्दा पुरानो पोखरामा हो न्यु रोडमा।
ब्रान्च छ नि त। राम्रो छ नि त्यहाँ पनि।
नेवारको होइन,
होइन थकालीको,
थकाली
थकाली।
थकालीको
पोखरामा त मलाई माइली दिदीको होटेल भन्ने जस्तो त कुनै पनि लागेन।
ओहो,
माइली दिदीको कालो प्रेसर कुकरमा जति एकजना मात्रै अर्डर गर्ने, एउटै र एक टक चामल हालेर त्यसै पकाएर तातो दिने।
माइली दिदी भन्नु न,
अहिले पनि छ?
कति भिड हुन्छ,
अब किन नहुने नि,
ए हो,
कति भिड हुन्छ,
घरमै आफ्नै घर बनाएर, आफ्नै घर बनाएर है।
प्रेस छ।
साह्रै भिड हुन्छ।
अनि अस्ति पोखरा जाँदा लगेन त तपाईँले नि हामीलाई।
अस्ति दिदीले कि माइली दिदीकोमा जाने भन्दै हुनुहुन्थ्यो,
कहिले अनि हामी त वर्तमानमा गएको उ अरे, अनि त्यही बसेर भोलिपल्ट अरे कहाँबाट हुन्छ त नि।
ए
गएपछि मात्रै पाक्छ कि त
गयो गएपछि
अबे राम्रो नि
तातो तातो
अर्थ चाहिँ पाकेकै हुन्छ, केही यस्तो इधर उधर भयो, मसला सबै राम्रो राम्रो पिसेर ठुलो सिलो त्यस्तो
भात उसुसुस
दाल अचार तरकारीहरू पकाइराखेको हुन्छ, भात चाहिँ
भात चाहिँ सिकिराखिदिनु
तातो तातो जाडो महिनामा खानुपर्छ भाउजू, समसम मिठो हुन्छ है।
हो।
माइली दिदी त पोखरामा एकदम फेमस हो।
मिठो। पकाउने होइन नि।
अर्जुन दालाई नि सन्चो हुन्न नि त बेला बेला।
तुम जो आए जिन्दगी बाटो बन गई भनेको छ है। हाम्रो बहिनी आएर जिन्दगी साह्रो रमाइलो लाग्यो क्या हाम्रो ज्वाइँ बहिनी आएर।
हो।
अनि थप भाइ पनि है, फेरि तपाईँ मेरो भाइ है। यता हेर्नु तपाईँ, यसो गर्नु न, हाइट त उत्रै छ है हाम्रो।
मेरो भाइ
अँ उति उतिकै
होइन
होइन, म त हुँदै हुन्छ।
होइन होइन, उति उतिकै हो, अलिकति हो कि होइन, तर उति उतिकै हो।
होइन कि उत्रै अलिकति उत्तिकै छ है।
तर यो अर्जुन दाजुलाई चाहिँ लास्टै हाइट देख्ने किन है प्रेसर अग्लो देख्छ, तर बाबु जत्रै रहेछ त फेरि।
अग्लै देख्छ त फेरि।
नाप्नु त लु।
सेम छ।
दाइले फेरि हेयर स्टाइल यस्तो भयो नि।
म अलि होस् होइन होइन, आज बाबु पो अर्को देख्दो रहेछ
अँ त्यो ए
होइन
है।
कहाँ आउनु भन्छ म?
यो ज्वाइँले पनि सधैँ छ,
बराबर बराबर हो, बराबर बराबर छ।
बराबर नै देखिन्छ अलिकति अलिकति।
बराबरै छ नि।
अर्जुन दाई त्यो कपाल
कपाल अलि उठेर हो, तर ठिकै छ।
दाइ
त्यहाँबाट थाहा हुन्छ क्या,
भाइले बेसी उयो
होइन होइन कान्छो त्यहाँ
यहाँबाट त्यहाँबाट यहाँबाट
त्यसो छ है, अहिले बेसी
थाहा हुन्छ क्या।
सुन्न म राख्छु त अरू
बेसी
म राख्छु, म राख्छु सबै सबै
सुन्न
झ्याउरे फ्याउरे झ्याउरे फ्याउरे कुरा नगरौँ है हो।
त्यो सबै उसले माइकलले खान्छ, त्यो तपाईँ चुप लाएर बस्नु, इधर उधर हात धुने बिहान ठिक्कै छ।
दिएको क्या
पेट टन्नै भएछ उहाँ बाबुको फेरि।
तर धेरै भुजा खान नसक्ने हुँदैछ
म हल्लिन्न अब,
तपाईँ फेरि कहाँ तन्केर गएको फेरि?
है। तपाईँ पनि फेरि भात खानु भने कि नखाने, अब खाएर मजाले आराम नगरेर लपिसबाट आए मान्छे,
म यहाँ
लपिसमा पनि थाक्ने, घरमा पनि थाक्ने भनेर झन् माया गरेँ।
म
होइन नि त धेरै त
होइन, अब जति चाहिँ लोग्दिनँ यो त होइन, त्यसमा लाग्दैन यो भोलि।
नानीलाई एकैचोटि
अनि कहाँबाट कुन देशबाट आएको थियो?
अहिले चाहिँ यो उयसमै लानु, तपाईँको ज्याकेट गोजीमा राखिरहेको छु नि, यो चाहिँ भोलि मिस हुनसक्छ, दुईवटा मात्रै छ होइन।
छोरीलाई
जेठानको तर्फबाट
के हो यो?
मामाले पठाइदिएको भान्जीलाई, मामाले
अरे देखाइ छैन
भान्जीलाई
भान्जीलाई स्पेसल चक्लेट दिनु न, यहाँ देखाऊँ
सुनको डल्लो सुनको डल्लो यो त
सुनको डल्ला हौ,
भिडियोमा देखाऊँ के
हातले बनाएको,
सुनको डल्लो हेर्नु न यस्तो
नेपाली ब्रान्ड हो क्या यो।
यस्तो नेपाली ब्रान्ड यस्तो मिठो मेरो दाइले आफ्नो
मिठो।
यो चाहिँ
भान्जीको लागि
अनि त्यो
लप्सीको है।
पठाइदिएको
दुईटा मात्रै हो।
भोलि अर्को जान्छ, एउटा प्याकेट पठाइदिनु।
अरू त टेस्ट भइसक्यो।
यति राम्रो हेर्नु, 24 क्यारेट सुन जस्तै देखेछ नि।
यस्तो दामी के चक्लेट जस्तो
हो नि, सुनकै डल्ला छ है ज्वाइँ।
अनि ट्याक्कै नि सुन। ल
कति औँठी बनाएर लगायो
अरे
है।
हो नि।
ए यहाँ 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 ठिक छ
यो बाबुलाई दिनु त यहाँनिर।
काइली नै सुनको डल्लो जस्तो, अनि
अँ उहाँ बाबुलाई ल।
यसरी औँठी बनाएर चाहिँ
व्हाइट गोल्ड जस्तो रहेछ।
कहाँ, पक्का गोल्ड नि यो त।
ए तपाईँ पहिला जमानाको लार्मी नै हो?
हे जमानाको त लाउरे हो नि म, अहिले पो चाउरे भयो।
लाउरे त अनि हाम्रो ज्वाइँ
अहिले पो पेन्सन आएर
जमानाको त लाउरे हो नि। दिजु
हजुर
उसको
पोखरा
होइन होइन, पर्दैन पर्दैन, पैसा पर्दैन, नगर्नु नगर्नु बाबु, अह पर्दैन, नगर्नु न बाबु, पर्दैन, नगर्नु यस्तो। होइन होइन, पर्दैन पर्दैन बाबु, नपर्दैन, राख्नु, चुप लाग्नु, छ्या नगर्नु।
यस्तो दुःख हुन्छ कि
हाम्रो तर्फबाट त्यो चाख्नु, बुहारीलाई पनि चखाउनु।
होइन क्या दिदी, यस्तो तपाईँ यत्रो मेहनत गर्नुपर्ने हुन्छ यस्तो गर्नुलाई।
नगर्नु न बाबु, पर्दैन पर्दैन बाबु, पर्दैन, त्यो चुप लाएर चाख्नु न होइन। ल
पछि बरु ग्राहकहरू ल्याउनु हो नि।
कति जाने के तपाईँको कुरा साह्रो मजाको के तपाईँलाई।
हो नि त, ग्राहक ल्याउने अनि होइन।
यहाँ चाहिँ स्टिकर टाल्ने भइरहेको छ।
त्यसको उयो भइहाल्यो होइन। अब
हो बाबु, त्यो मुलाको अचार हो
यो यहाँ यस्तो भेट्न पर्ने कि यसको बराबरी बनाउनु पर्ने, आँटे भएछ ल केही छैन त्यसलाई होइन।
यता पनि छ नि त नाम।
यस्तो पुच्चा
भाइले त
ल ज्वाइँ बहिनी, त्यो मेरो त्यो विश्व बहिनी छ नि,
कचा पुच्चा
हजुर।
हजुर
त्यो बहिनीलाई पनि धेरै माया होइन, उसैले दिएको टी सर्ट लगाएर आएको छु, पठाएको टी सर्ट लगाएर अनि एकदम उहाँलाई पनि
विश्व बहिनीलाई।
त्यो तपाईँले त जोर्डनको जुत्ता नलागेको किन त
धेरै
कहाँ घर बसेर
बहिनीले?
त्यो घर बसेर लगाउँछु त नि म, त्यो त
लाउने हो त?
ए
काट काट
प्लेनमा चढ्दा मात्रै लाउने अरे ज्वाइँ।
यो त कस्तो भने यो स्टिकर कस्तो भयो भने
सुटिङमा हो
स्टिकर चाहिँ अलिक ठुलो भएको रहेछ।
स्टिकर अलिक ठुलो भयो,
अलि ठुलो भयो।
भन न,
प्लस यो बट्टा छ नि, यो बट्टा चाहिँ यस्तो
सानो
बट्टाको बनावट।
यो राउन्ड यस्तो यस्तो राउन्ड हुनुपर्छ के, पुरा राउन्ड
अँ
यो जति यसमा लगाइदिउँ अनि उसमा गर्नु पऱ्यो कि।
हुनुपर्छ, यो राउन्ड हुनुपर्छ अनि मात्रै।
स्टिकर चाहिँ यो भरिको हुनु पर्थ्यो क्या, यो भरिको अलिक ठुलो भएको रहेछ।
यो अलिक लामो भएछ कि है दाइ?
ए माथि
माथि आयो कि यो जुन ग्याप भरेको भए चाहिँ अलिक
त्यस ठ्याक्कै मिल्नु पर्ने कि।
स्टिकर कसले लगाएको होला त्यो?
मैले जबरजस्ती लगाइदिएको
यसमा नि हुन्छ होला दाइ, यसमा ट्राई गर्नु न।
प्रेसालाई दिनु न त्यो, तपाईँको नङले भएन।
खै दिनु त म गर्छु।
भयो बिचरा विदेशीलाई कहाँ हालिदिएको।
भइहाल्यो। छ्या ए तपाईँले
चिकन चाहिँ लगाइरहेको छ।
आफ्नो बहिनीलाई विदेशी नभन्नु त तपाईँ चाहिँ,
म त नि आफ्नो बहिनीले पनि त्यस्तो हुन्छ। उसै त हजुर नि विदेशी हो।
अन्त अनि होइन
तपाईँ पनि पहिला अर्पणमा बसेर त। अर्पण भन्छ के भन्छ,
अर्पण अर्पण हुने के हो दाइ?
अरब
साउदी अर्पण भन्छ
अरब भन्छ।
दाइले पनि खतरा खतरा भन्नुहुन्छ नि, अर्ग्यानिक भाषा बोल्नु त।
यो राउन्डमा चाहिँ यसरी मिल्छ कि, हेर्नु नि त
कस्तो राम्रो राम्रो दियो नि त।
कस्तो राम्रो देख्यो नि दाइ।
अनि
बोतल चेन्ज गर्नु अब है।
हो, बोतल हामी कम्पनीमै उयो
बोतल चेन्ज कुन चाहिँ
नै चेन्ज किन गर्नु पऱ्यो भइगयो।
गर्नुपर्ने छ।
बोतल चेन भन्दा पनि
अब सानोमा यो गरिदिने, अब यसलाई यस्तै मिनी बनाउनु पऱ्यो फेरि अर्को स्टिकर बनाउँदाखेरि।
होइन,
होइन, यो लेभलको पनि ठुलो नि पाउँछ होला नि।
ए अब बोतल चेन्ज गर्नु भनेको
अँ भनेर यो सेप के हेर्नु कस्तो दामी देख्यो यो। अब हेर्नु त, हेर्नु न होइन, यो त फेरि बिचरा यो त यस्तो के
हो है त्यो चाहिँ। ल्याउ त अलिकता।
त्यो नमिलेको के नमिलेको भने क्या
यो चाहिँ प्रिसाले हेर्नु, प्रिसाले लगाएर विदेशीले लगाएर यस्तो हुन्छ।
च्या हो
हामीले नेपालमा बस्यो भने गरेर होइन
स्वदेशीले लगाएको यस्तो हुन्छ जे पाइ त्यही
बिचरा मेरो ज्वाइँ
ए बिएम फ्यामिली काइलीको अचार खोज्दा पनि ता छैनन् बिचरा, सिमसिम पानी रहेछ बेमानी।
रहेछ। ल हेर्नु कति राम्रो भयो होइन।
अनि
चार बाटे पनि ठिक हुने रहेछ।
हो, दामी भएको।
चार बाटे र गोलोमा मिल्ने रहेछ। यो अलि क्रिङ भएकोमा चाहिँ अलिकति स्टिकर पनि ठुलो
मिल्दो रहेछ।
हाम्रो भाउजूको टेस्टी अचार
देखियो।
दामी।
खानु होला, यस्तो मिठै छ।
अति मिठो, अति मिठो, साह्रै मिठो। मैले त उहाँ लगाएको त त्यत्तिकै पनि निकालेर
यसले हिजो भाउजू मलाई र मेरो हाजीलाई मेरो सासूलाई मुलाको अचारले हाम्रो जिउ बचाएको।
मुलीको मुलीको
हो है, पिरो छ नि त।
मनोकामनाबाट जाँदा यस्तो हेडेक भएर भाउजू है, त्यो गर्मी अनि त्यो लेयर त दुईजना सासूबारी वाक्क रोगु भयो थियो। उहाँ गएर अब हामी त दुई दुई घन्टा सुत्छ है, हामीलाई डिस्टर्ब नगर भन्दै गएको यहाँ बुढालाई। उहाँ गएर दुई दुई पिस मुलाको अचार खाइदिएको त फ्रेस
है
ए
फ्रेस भएर खिर पकाउन नि सक्यो।
काइली कस्तो छ हेर्नु न पहिला, काइली हेर्नु त्यहाँ काइली
कति मजाको सानो होइन है। यो बाबु कहाँ
भाउजू साह्रै राम्रो
अचारको तारिफ भन्दा नि काइलीको पनि तारिफ गर्न पऱ्यो कि। फोन अचारको अर्डर आउने बेलामा के, हेलो मेरो बहिनी नमस्ते।
बनाउने मान्छे त भाउजू त
अब बहिनीहरूले पो दिदीलाई गर्छ त है पहिला के, हेलो बहिनी मेरो नमस्ते भन्थ्यो नि, अनि त्यहाँ गर्थ्यो नि होइन। अनि सबैले मन पराउने के काइली। अनि मलाई यस्तो फोन गर्छ नि त होइन,
यहाँ यसो भन्छ, म तँलाई तेरो अचार मन पराएको नि तँलाई मन पराएर अर्डर आएको भन्छ हौ, के भएको होला है?
अन्त सबैले त्यही भन्छ त, फोन गर्छ यस्तो फोन गर्छ नि त मलाई मान्छेहरूले इज्जत रहेछ, खालि काइली र काइलाको मात्रै आउँछ कि होइन।
हो नि त। अचार त ऋण कति छ नि त होइन। हो
अनि त्यो काइला कस्तो भगवान्, तपाईँ मेरो नि आउँछ नआउने होइन, काइलालाई चाहिँ भगवान् भन्छ नि हेर्नु त त्यहाँ
हजुरको चाहिँ नआउने। ए आउँछ। हो
त्यो त मेरो बुढाले पनि भन्नुभएको थियो।
हो।
यति
अब फेरि हाम्रो लागि तपाईँ पनि भगवान् है
मेरो दिदीले पनि भन्नुभयो
यस्तो कुरा
चाहिँ, तपाईँ हाम्रो लागि भगवानै हो, भाइ पनि तपाईँ पनि मेरो।
कस्तो बहिनी कति राम्रो जेठान त कति त्यो हुनुहुँदो रहेछ भन्नु।
ए बिचरा बाबु
होइन
हजुरको बहिनीले भन्नुभयो त्यो कुरा त मेरो ज्वाइँ यति भगवान् जस्तो बहिनी भनेर भन्नु।
बस्नु बस,
यहाँ सुन्नु अन्त यहाँ सुन्नु न, अहिलेको जमानामा आएर पनि जेठान भन्ने कस्तो राम्रो डिसिप्लिन के हजुरको बोल्न आउने होइन।
हजुर
अनि जेठान जेठानी दिदी त्यस्तो भन्दा राम्रो हो नि त,
राम्रो
राम्रो नि हो।
हो कि भन्नु न?
साइनो गर्ने राम्रो होइन।
सानो पुगेर राम्रो होइन त।
हो
साला जेठान अब नन्द आमाजु भन्ने, अहिलेको आमाजुलाई दिदी हो कि जेठानलाई पनि दिदी जेठानी भन्दैन नि।
भन्दैन।
अनि त्यहाँ दुलालाई पनि पहिला पहिला नाम काटेर बोलाउँथ्यो त। यहाँ सुन्नु न, किन नसुने, यता हेर्नु त, ओ काले बाबु होइन त,
त्यो
गरे अब बच्चाको नाउँले भन्ने,
अँ गोरे बाबु अँ बच्चाको नामले, ओइ आमा चाहिँ सुन्नुहोस् त अहिले, त्यसो भनेपछि बुझ्न पर्थ्यो होइन। अहिले त ज्वाइँ कहाँ ज्वाइँ भनिरहेछ, मै भन्दैन ज्वाइँ जान्दैन मैले त, अहिले ज्वाइँ नारायण भने म त
अहिले त के भन्नु
खुँडे खुँडे भन्छ
ठुलै भन्छ मलाई त।
मना भएको बेलामा उनीहरू दुईजना
मलाई त पक्कै ज्वाइँ हो नि।
तपाईँले जेठान भनेपछि म ज्वाइँ नै मात्रै भन्नुहुन्छ, किनभने तपाईँले सानो डोया लाउनु भयो नि त अब।
खुँडे।
त्यही भएर के पक्का यो चाहिँ कच्चा छैन नि त, पक्कावाला चाहिँ
पक्कावाला ल पक्कावाला ज्वाइँ जेठान
है। मेरो प्रेसा बहिनी आएर हामीलाई धेरै रमाइलो, एकदम खुसी होइन।
यसमा चाहिँ अर्जुन दाइले ल्याइदिएको ब्ल्याङ्केट खोइ त नि, त्यत्रो भारी चाहिँ के ला?
बोलाउन लान्न कि नकराउन नकराउ, यही होला नि यो
त्यसो नभन्नु है, म त कहिले पनि बोल्दिनँ फेरि त्यसो भनेर नगर्नु।
ए
भयो कि।
त्यो राम्रो किन?
ए उहाँ ब्ल्याङ्केट मेरो घरमा यत्रो ब्ल्याङ्केट बेच्छ कहाँ मान्छे, म यहाँ लान्न यो।
उहाँको त
होइन कि यो पोखरा भयो नि पठाइ।
यो चाहिँ हाम्रो अर्जुन दाजुले
हाम्रो अर्जुन दाईको गिफ्ट
मेरो बहिनीलाई
यताबाट देखाउन यो हो नि।
ए ऐनाबाट
मलाई त छिर्यो।
नै नै यो फुलबुट्टे।
ए पलास्टिक फुलबुटी राम्रो
अर्जुन दाईको
अर्जुन दाजु
भयो तर
माया है यो, दाईको माया बहिनी र ज्वाइँको लागि, हाम्रो फ्यामिलीको लागि।
मेरो बहिनी ल
धन्यवाद बिचरा दाई,
Thank you मेरो जेठानज्यू,
ल ल
thank you दाई।
तर हङकङ चाहिँ लानुहुन्न
धेरै धेरै माया
तर म जान्थेँ कि एयरपोर्ट जान्थेँ, मलाई कस्तो रुन मन लाग्छ, त्यही भएर जानु आउनु
उहाँहरूले।
नजानु, त्यो त 11:30 बजे 12 बजे हो।
अनि रातिको
रातिको
रातिको। अनि त्यो कहिले फर्केर
भोलि कि कहिले हो?
तर दुला जाने बेलामा
ल भन्नु।
यहाँ सुन्नु न, हाम्रो त ज्वाइँ बहिनीहरू यसरी जाने बेला उ गर्दा नि कस्तो रुन मन लाग्छ नि।
हजुर
कोही कोहीलाई त दुला जाने बेला रुन मन लाग्दैन नि, हाँस्दै आउने हो। अस्ति लन्ताले मजाले नरोकिकन हाँस्दै आयो, गाडीमा चाहिँ अलिकति आँसु झारे।
ए यस्तो म अब यहाँबाट जान्छु नि होइन, ऊ एयरपोर्ट पनि जाँदैन, कोही कोही बेला जाने हो।
जाँदैन जाँदैन,
म यति नै कहाँ यति बाहिर पनि निक्लेको हुँदैन, ऊ पोचा बोकेर हिँडिहाल्छ सिँढी पुछ्नु लागि।
सिँढी बनाउन हो
ए
उसलाई त्यता टेन्सन छ कि।
त्यहाँ यस्तो के त्यो पैतालामा कसरी जुत्ता माटो लाग्यो कि त्यसको विषयमा टेन्सन, तर दुला गएको आएको उसलाई नै थाहा के नै थाहा, नै थाहा, नो टेन्सन।
नो टेन्सन, नो टेन्सन।
भाउजू
अब एयरपोर्टमा लिनु आउँछ होइन, एकछिन त अब इमोसन हुन्छ नि, इमोसन भन्नाले एक्साइटेड हुन्छ।
अस्ति म दङ भने अन्तलाई देखेर
घरमा आएपछि पनि त होइन बुढा आयो गफ हुन्छ नि त।
हुन त कमाउन गएको
म जति लुगा फेर्न थाल्छु ऊ फेरि पोचा खोज्छ। त्यो छैन, त्यो देखेपछि त्यो फिलिङ्स कता गयो गयो होइन, म विदेशबाट आएको हो कि कहाँबाट आएको त्यो म आफै कन्फ्युज हुन्छु।
इमोसनै छैन।
त्यहाँदेखि उसकै लैले बेला गयो, सिधै किचनमा आयो होइन, उसलाई सघाउनु परिहाल्यो, काटाकुटी भात पकायो या त पोचा लाउनु थाल्यो, कसिङ्गर बनाउँदा कुच आफै बिर्सिन्छु क्या म विदेशबाट आएको।
यो त तपाईँ अर्कोचोटि यो घर हेर्न आउँदाखेरि तपाईँले त यो काठमाडौँ अझै काठमाडौँभरिमै नभएको त्यस्तो हुन्छ कि, मतलब त्यति सफा सुग्घर चाहिन्छ उसलाई नि, मलाई पनि चाहिन्छ फेरि, मलाई साइली, तर सबभन्दा त साइली हो बढी। अनि ऊ चाहिँ देखाउटी मात्रै, त्यो सिँढी मात्रै हो, अरू फेरि तपाईँको पलानहरूमा के कस्तो छ, अनि त्यो फुल बिरुवाहरूमा के छ, कान चाहिँ ए गमली अलि माथि लगेर कमली बनाएर राखेको छ, गमलीलाई कमली बनाएर राखेको छ, माथि पानी छ कि छैन त्यसमा केही थाहा छ, भोलि चाहिँ हाल्नु पर्छ।
प्लान्टको हालमा के छ कता गमला माया आउँछ नि।
अनि अझ अफिस जाने बिजी, बच्चाहरूलाई बिहानमा यता उता गर्न ठिक भइहाल्छ।
दाइ त बिचरा उठेर
अन्त
अनि म चाहिँ बिजी हुन्न त।
भाउजू फेरि आज भोलि एकदम बिजी हुन्छ।
के बिजी के बिजी के बुझ्न नसक्ने बिजी।
अचारले बिजी बनाउनु भएछ नि कम्ती गाह्रो हुन्छ यो अचार बनाउनु भाउजू।
के कम गाह्रो हुन्छ है बजारमा
सुकुटी बनाऊ
अनि
सबै चिज मिलाउनु पर्यो।
अब सुकेटी मासु काट्ने त्यहाँ उ गर्ने अलि सफा सुग्घर एकदम चाहिन्छ। त्यो खुर्सानी धरी छ नि, मजाले धोएर उसले कौस्यालीहरू सुकाउँछ, त्यो खुर्सानीमा के छ र अनि होइन, अनि बल्ल पिस्छ कि उसले।
अनि बल्ल पिन्छ।
अनि त्यो सफा सुग्घर त्यसो चाहिन्छ कि।
हो नि।
मलाई के भन्थ्यो नि एउटा भाउजूले, लसुन केलाएर कि छोडाएर धोएको थिएँ, अनि अदुवा खुर्केर छ, त्यो लसुन अदुवा त ठिकै छ माटो हुन्छ, त्यो लसुनभित्र प्याजभित्र के छ किन पहले भन्थ्यो नि। मलाई फेरि त्यो पनि नपहलेको नि हुँदैन, मान्छे मात्रै कालो नराम्रो।
हो
राम्रो हुनुहुन्छ।
अनि एकछिन बस्यो भने हजुरहरूले साह्रो बिजी भएर जयनारायण बहिनीलाई
दाइले अब होइन
भाइ हाँसेर म
छोड्न मनै छैन, के गर्ने होला है,
मलाई त झन् जान मनै छैन वास्तवमा,
प्रिसा र
बाध्यता हो। अनि यहीँ तपाईँहरूले एउटा कुरा गल्ती गर्नुभयो नि त, तपाईँ
साँच्चै भनेको।
प्रिसालाई ज्वाइँलाई चाहिँ बाई गर्नु लागि चाहिँ अर्जुन दाजुले चाहिँ गीतबाट बाई गर्ने अरे आज होइन, अनि मजाको गीत गाउने अरे अर्जुन दाइले।
आफ्नो दाजु हो नि त नि होइन।
ल 1 2 3 गो।
छोडी जाँदा कति मन रोला, कति मन रोला, अब
प्रिसा रुन आँट्यो त्यहाँदेखि।
साँच्चैको रुन्छ नि,
फेरि हाम्रो भेट कहाँ होला, माया जल बुन्छु म।
यहीँ हुन्छ।
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म, अब फेरि भेट हाम्रो कहाँ होला। तपाईँ भोलि जाने भन्नुहुन्छ, मलाई पिर परेर कस्तो भइसक्यो नि हो।
मलाई यहाँ रुन मन लाग्यो।
जानु त परिहाल्यो नि अब।
हातमा घडी गलामा टाई छ, गलामा टाई छ, अर्जुन दाजु रोएर बाई बाई छ, माया जल बुन्छु म।
गीत अर्जुन
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म। बाटा मुनि फुल फुले समस्ते, फुल फुले समस्ते, गरौँ बिदा गरेर नमस्ते, माया जल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म। आउँदा जाँदा भेट गर्नु जहिले नि, भेट गर्नु जहिले नि, अर्जुन जेठन नबिर्स्यौ कहिले नि, माया जल बुन्छु म।
बिर्सिन्न।
झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म भन्दै सबैलाई
ल
Thank you so much.
नमस्ते, ल गुड
नमस्कार है। मेरो
हजुरहरू
नाइट
ज्वाइँ बहिनीहरूले मलाई
सम्पूर्णलाई पनि
एभ्रिवान।
यस्तो होइन
नमस्कार छ हाम्रो तर्फबाट।
हजुर धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद गरेर हजुरहरूसित भेट हुन पाएकोमा हामीलाई धेरै रमाइलो छ। तपाईँले भन्नुभयो नि मेरो भाउजू दाई अब तिहारमा टिका लाउन आउँछु भन्नुभएको छ है मलाई बिहान, म दाइलाई टिका लाउन आउँछु भने तपाईँलाई चाहिँ धेरै माया गर्नुभएको छ, मलाई पनि गरेको छ
कसले कसले
दाइले नि गर्नु, दाइले
बहिनीले।
गर्दैन।
गर्छ।
यिनलाई पनि सन्चो छैन रहेछ, केही खाने छैन, किन सन्चो नभए हामी खा मान्छेले सन्चो छ, के भएर होला नि।